नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी यहाँहरूको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले हाम्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। र भोलिबाट चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ तर्फको पहिलो परीक्षा चाहिँ सञ्चालन हुँदैछ। त्यही परीक्षालाई मध्यनजर गरेर अथवा विद्यार्थीहरूलाई केही सूचित गराउनको लागि मैले यो आजको भिडियो निर्माण गरेको छु। जस अन्तर्गत चाहिँ मैले आजको टाइटल र थम्बनेलमा लगाएको छु कि तपाईको परीक्षा चाहिँ सोचेभन्दा अगाडि परेको छ। अब पास गर्नको लागि तपाईले अपनाउनु पर्ने अन्तिम उपायहरू चाहिँ के के हुन् त? हुन त यो मैले भनेका उपायले गर्दाखेरि तपाईले 100% पास र 100% फेल गर्ने भन्ने होइन। यो भिडियो बनाउनुको तात्पर्यता भनेको तपाईलाई अलिकति भए पनि मोटिभेसन गर्नको लागि हो, जसले गर्दाखेरि तपाईलाई निर्धक्क भएर परीक्षा हलभित्र गएर परीक्षा दिनको लागि मद्दत पुग्नेछ। किन भन्दाखेरि किताबी ज्ञान मात्र परीक्षालाई पास गराउने माध्यम होइन, तपाईलाई चाहिँ अलिकति आत्ममनोबल चाहिँ बढाउने खालका कुराहरू पनि भयो भने अथवा त्यो कुराहरू पनि तपाईले बुझ्नुभयो भने चाहिँ तपाईको ज्ञानलाई चाहिँ तपाईले सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। तर तपाईको मनमा डर छ, चिन्ता छ भने त्यो कुराले गर्दाखेरि पनि तपाईले पढेका कुराहरूलाई सही तरिकाले सदुपयोग गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ परीक्षाको नतिजा अलिकति सोचेभन्दा फरक आउन सक्छ, जसले गर्दाखेरि चाहिँ मैले यो आजको भिडियो निर्माण गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईको परीक्षा कहिले परेको छ त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। जस अन्तर्गत चाहिँ तपाईलाई मैले प्रत्यक्ष रूपमा सम्पर्क गरेर आगामी दिनहरूमा कसरी तयारी गर्दा राम्रो हुन्छ अथवा कुन तरिकाले पढ्नुभयो भने चाहिँ परीक्षा पास गर्न सक्नुहुन्छ भनेर मैले तपाईलाई सूचित गराउने कोसिस गर्नेछु है त। अब भोलिबाट परीक्षा हुँदैछ, कतिजनाको भोलि पनि परीक्षा परेको छ, पर्सि निपर्सि निरन्तर आफ्नो सेड्युल अनुसार परीक्षा परेको छ हैन। अब त्यसमा चाहिँ विद्यार्थीले के गर्नुहुन्छ भन्दाखेरि मैले जसरी पनि टाइटलमा राखेको छु कि पास गर्ने अन्तिम उपाय के हो अथवा अन्तिम तयारी चाहिँ कसरी गर्ने त पास गर्नुको लागि। अब कुनै पनि कुराहरू सडनली हुँदाखेरि हामीलाई के हुन्छ भने जबसम्म हाम्रो परीक्षा आएको हुँदैन हामीलाई मतलब हुँदैन, केही पनि टेन्सन हुँदैन। तर हामीलाई जब अचानक चाहिँ परीक्षा आउँछ अनि हामीले के गर्छौँ भने हाम्रो माइन्डलाई ओभरलोड दिन्छौँ क्या। जस्तै तपाईँले के सोच्नुभयो, एउटा उदाहरणको लागि के सोच्नु भने जस्तै तपाईँलाई हल्का तिर्खा लागेको छ, गएर पानी खानुभयो भने तपाईँलाई कुनै समस्या हुँदैन। तर तपाईँले एकदम भोक त्यो सरी तिर्खा चाहिँ खपेर बस्नुभएको छ, तपाईँको पुरै गला सुकिएको छ र हतार हतार गएर पानी पिउनु भयो भने त्यो पानी अड्किन्छ, तपाईँ सिरियस इन्जोर पनि हुन सक्नुहुन्छ, कतिपयको डेथ भएको त्यस्तो घटनाहरू पनि छ। भन्नुको मतलब के हो भन्दाखेरि हामीले अगाडिदेखि नै स्लोली स्लोली गर्दै गयौँ भने हामीलाई असर पर्दैन, तर एकैचोटि जबरजस्ती गर्ने कोसिस गऱ्यौँ भने हाम्रो माइन्डलाई एकदमै धेरै इफेक्ट गर्छ। त्यसले गर्दाखेरि विद्यार्थीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँको परीक्षा हुन त परीक्षाको नोटिस ढिलो आयो अथवा परीक्षाको नोटिस आउन साथ एक हप्ता पछाडि परीक्षा पनि आयो, तर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले अगाडि कति प्रिपेयर गर्नुभएको छ त, कति प्रिपेयर गर्नुभएको छ त, के एक्जामको नोटिस आएपछि मात्रै तपाईँले प्रिपेयर गर्ने हो कि त्योभन्दा अगाडि प्रिपेयर भएर चाहिँ तपाईँले फर्म भरेर बस्ने हो त, त्यसमा डिपेन्ड हुने कुरा हो नि त हैन। त्यसले गर्दाखेरि चाहिँ अब यदि भोलि नै परीक्षा छ भने त अब आज मैले भनेको कुरालाई तपाईँले भोलि नै लागू गर्न सक्नुहुन्न, तर केही कुराहरूलाई चाहिँ तपाईँले मनमा राख्न सक्नुहुन्छ। अब तपाईँको परीक्षा चाहिँ क्रमशः एक दुई हप्ता पछाडि छ अथवा भोलि पर्सि हुँदैछ भने तपाईँले कसरी माइन्ड मेकअप गर्नुपर्छ त? अब तपाईँले एकैचोटि नयाँ कुरा एकैचोटि सबै कुराहरू माइन्डमा हाल्नुभयो भने अघि मैले भनेको जस्तो पानी अड्किए जस्तो समस्या उत्पन्न हुन्छ। भनेको तपाईँले कुन कुरालाई सोच्ने कुन कुरालाई नसोच्ने भनेर तपाईँको माइन्डले चाहिँ त्यसलाई क्याप्चर गर्न सक्दैन अथवा डिभाइड गर्न सक्दैन क्या। हाम्रो माइन्ड कस्तो हुन्छ भन्दाखेरि तपाईँले सबै कुराहरूलाई नर्मली सेट गर्दै जानुभयो भने उसले त्यही अनुसारको कुराहरूलाई चाहिँ रिमेम्बर गर्दै जाने हो नि त। तपाईँले एकैचोटि धेरै कुराहरू लगाउनु भयो भने कुन कुरालाई चाहिँ प्राथमिकता दिने भन्ने कुरा तपाईँको माइन्डले त्यसलाई चाहिँ सेड्युल गर्न सक्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सबैभन्दा पहिला के गर्नु पर्यो भने त्यो एक्स्ट्रा कुराहरू नयाँ नयाँ कुराहरू धेरै पढ्ने भन्दा पनि जुन तपाईँले पढिसक्नु भएको छ त्यसलाई दोहोऱ्याउने कोसिस गर्नुपर्छ। अनि त्यसलाई दोहोऱ्याइसकेर हाम्रो किताबमा जति पनि ग्रामरहरू छन् हो त्यो ग्रामरहरूलाई चाहिँ तपाईँले किताबमा भएका जति सबै ग्रामरलाई चाहिँ एकचोटि सरर हेर्दै जानुपर्छ। भनेको किनभने त्यो त हामीले सबै पढिसकेको हुन्छ नि त होइन। ग्रामरलाई हेर्ने अनि त्यसको परिभाषा के लेख्नु भएको छ त। अब तपाईँ नयाँ हुनुहुन्छ र त्यो ग्रामर नयाँ पढ्दै हुनुहुन्छ भने त तपाईँलाई मुस्किलै हुन्छ, तर तपाईँले त्यो ग्रामर पहिला अलरेडी पढिसक्नु भएको छ भने चाहिँ त्यो ग्रामरलाई एकचोटि फेरि सरर हेर्दै अन्तिमसम्म हेर्नु होला। जतिवटा हाम्रो ग्रामर छ त्यो सबै ग्रामरहरूलाई एकचोटि हेर्दै जानु होला, किनभने तपाईँले पहिले पढिसकेको हुन्छ, त्यसलाई रिकल गर्दै जाने मात्रै हो, अरू त्यस्तो केही पनि कुराहरू गर्ने होइन। अनि नयाँ नयाँ मोडल एकैचोटि ल्याएर अभ्यास गर्ने होइन।
तपाईँको चाहिँ भोलि परीक्षा छ भने चाहिँ आज रातभरि 100वटा मोडल प्र्याक्टिस गर्ने हो त? होइन नि त। तपाईँलाई कति भ्याउनुहुन्छ एकदम फ्रिडम तरिकाले प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँको यदि भोलि एक्जाम हुँदैछ भने आज मन आनन्दले सुतेर जानुहोस् भनेको मजाले सुतेर, अनि तपाईँले किन आज राति पढेकोले तपाईँ भोलि पास गर्ने होइन नि त। तपाईँले वर्षौँदेखि मेहनत गरेको कुरालाई चाहिँ तपाईँले भोलि सो गर्ने हो नि त। त्यही भएर आज राति चाहिँ त्यसको लागि ब्रेक दिने हो क्या। आनन्दले तपाईँले सुतेर चाहिँ त्यो परीक्षाको लागि चाहिँ माइन्ड मेकअप गरेर भोलि गएर फ्रेस भएर एक्जाम दिने हो। अब आज चाहिँ तपाईँ सुत्नु भएको छैन, रातभरि पढ्नु भएको छ, बिहानभरि पढ्नु भएको छैन, भोलि तपाईँको माइन्ड चाहिँ एक्जामतिर भन्दा पनि तपाईँको माइन्ड चाहिँ निन्द्रालाई चाहिँ तपाईँको माइन्डले बढी फोकस गरेको हुन्छ, किन तपाईँ सुतेको छैन नि त। हो, त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ क्या। हो, तपाईँले प्रशस्त सुतेर जानुभयो भने चाहिँ अनि तपाईँलाई चाहिँ भोलि एक्जाम दिन पनि सजिलो हुन्छ। अनि मिनिङहरू एकैचोटि धेरै पढ्ने होइन। अब तपाईँले एक दुई दिनमा कति मिनिङ घोक्न सक्नुहुन्छ भनेको अब तपाईँको एक्जाम लगभग 15-20 दिन पछाडि, एक महिना पछाडि छ भने चाहिँ तपाईँले मजाले च्याप्टर वाइज मिनिङहरू दोहोऱ्याउँदै जाने हो, नयाँ मिनिङहरू अलिअलि घोक्दै जाने हो। तर तपाईँको भोलि नै एक्जाम परेको छ भने त सडनली धेरै मिनिङ त घोक्न सक्नुहुन्न नि त, होइन? त्यसले गर्दाखेरि भोलिको लागि कसरी प्रिपेयर हुने अथवा आगामी दिनहरूमा कसरी प्रिपेयर हुने भन्दाखेरि चाहिँ समय बिल्कुल छैन भने थोरै रेस्ट गरेर भोलिको लागि प्रिपेयर हुने हो। समय छ भने चाहिँ एकचोटि किताबको सबै च्याप्टरहरू हेर्दै जाने, कुन च्याप्टरले के भन्दैछ त, कुरा बुझ्नुभयो नि। जस्तै मानिलिउँ कुनै एउटा च्याप्टरले सपिङको बारेमा भनेको छ भने सपिङको बारेमा नेपालीमा भन्नु सोच्नुहोस् क्या, सपिङ के कसरी गर्ने, साट्ने कसरी, किन्ने कसरी, फिर्ता कसरी गर्ने हो, त्यो कुराहरू सोच्नुहोस्। त्यो कुरासँग रिलेटेड बेसिक मिनिङहरू तपाईँलाई थाहा छ कि छैन, त्यो कुरालाई मेमोराइज गर्ने कोसिस गर्नुहोस्। अनि त्यो किताब सबै हेरिसके पछाडि चाहिँ तपाईँले त्यहाँ भएका ग्रामरहरू पनि सबै हेर्ने कोसिस गर्नुहोस्। अनि स्लोली स्लोली तपाईँको एक्जाम चल्दै जाँदैछ भने चाहिँ मोडल क्वेसनहरूलाई पनि हेर्दै जानुहोस्। समय तपाईँसँग कति छ त्यो समयलाई डिभाइड गरेर हो त्यसरी हेर्दै जानुपर्छ है त। त्यसरी हेर्दै जानुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। तर जब तपाईँले माइन्डमा एकदम धेरै प्रेसर दिनुहुन्छ, त्यो प्रेसर दिनुभयो भने भोलिलाई तपाईँलाई गाह्रो हुन्छ अथवा आगामी दिनहरूलाई गाह्रो हुन्छ। त्यसरी प्रेसर नदिनु होला। आनन्दले तपाईँले यदि तपाईँ अगाडि नै फुलफिल हुनुहुन्छ, राम्रो प्रिपेयर गर्नुभएको छ, प्रशस्त पढ्नु भएको छ भने आनन्दले एक्जाम दिनुभयो भने तपाईँले पास गर्नुहुन्छ। तर तपाईँ नयाँ विद्यार्थी हो, तपाईँले किताब पनि भर्खर अलिअलि पढ्दै हुनुहुन्छ, त्यही पनि प्र्याक्टिसको लागि एक्जाम दिँदै हुनुहुन्छ भने निर्धक्क साथ गएर एक्जाम दिनुहोस्, होइन? अब सफल भइहाल्यो भने राम्रो कुरा हो, तर असफल हुँदै पनि तपाईँ निराश हुने कुरा त छैन नि त। किनभने तपाईँले के बुझ्नु पर्यो, मैले भर्खरै पढ्दै थिएँ भनेर बुझ्नुपर्छ है त। हो, यो कुराहरूले चाहिँ तपाईँलाई भोलिको एक्जाम दिन थोरै पनि मद्दत गर्छ, होइन? र मैले अघि नै भनिसकेको छु, कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, तपाईँको एक्जाम कति दिन पछाडि छ त्यो लेखिदिनु होला। डेट लेख्न तपाईँलाई अप्ठ्यारो लाग्छ, यता त्यता के अप्ठ्यारो लाग्छ भने कति दिन पछाडि परेको छ त्यो लेखिदिनु भयो भने चाहिँ मैले तपाईँलाई त्यही अनुसार म्यासेज गरेर चाहिँ तपाईँलाई गाइड गर्ने कोसिस गर्छु है त। र सबै विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु भोलिको एक्जामको लागि। तपाईँ हाम्रो वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ, त्यसमा मैले निरन्तर रूपमा चाहिँ क्वेसनहरू गराउँदै जानेछु, त्यसको लागि फी पनि लाग्दैन। नबुझेका कुराहरू मलाई जतिखेर पनि तपाईँले प्रत्यक्ष रूपमा ग्रुपमा आएर सोध्न सक्नुहुन्छ। ग्रुपमा केही गरी समस्या, किनभने धेरैजना जान्ने विद्यार्थीहरू हुन्छ ग्रुपमा पनि, त्यहाँ समस्या समाधान नभएको खण्डमा चाहिँ मलाई प्रत्यक्ष रूपमा म्यासेज गरेर प्रत्यक्ष त्यो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। कृपया भोलिको एक्जाममा निर्धक्क भएर जानुहोला, राम्रो गर्नुहोला। तपाईँहरूलाई शुभकामना छ। तपाईँले वर्षौँदेखि गरेको मेहनत र कोरियाको लागि देखेको सपनाको पहिलो खुड्किलो रहेको छ भोलिको दिन चाहिँ। सबैजनाले राम्रो गर्नुहोस्, सबैजनाले उत्तीर्ण गर्नुहोस् भन्दै सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।